इरान र अमेरिका बीचको ऐतिहासिक शत्रुता अहिले यस्तो मोडमा आइपुगेको छ जहाँ इरानले वासिङटनका सामु अत्यन्तै कडा र अमेरिकाका लागि अपमानजनक मानिने शर्तहरू अर्थात् अल्टिमेटम तेर्स्याएको छ। इरानी संसदका सभामुख गालिबाफ र त्यहाँका सैन्य अधिकारीहरूको लवज हेर्दा इरानले अहिले अमेरिकालाई एक महाशक्तिका रूपमा नभई युद्धमा पराजित हुँदै गरेको वा फसेको एउटा कमजोर साम्राज्यका रूपमा व्यवहार गरिरहेको देखिन्छ। इरानको यो अल्टिमेटमको पहिलो र मुख्य माग भनेको पश्चिमी एसिया क्षेत्रमा रहेका सबै अमेरिकी सैन्य बेसहरू तुरुन्तै बन्द गरिनुपर्ने र अमेरिकी सेनाले यो क्षेत्र पूर्ण रूपमा खाली गर्नुपर्ने रहेको छ। यसैगरी दोस्रो शर्त रहेको छ युद्धको क्षतिपूर्ति। यदि अमेरिकाले इरानको यी दुई शर्त मान्ने हो भने घोषित रूपमा अमेरिका पराजित हुनु हो, तर अहिले अमेरिका यस्तो अवस्थामा छ न त युद्धबाट पछि हट्न सक्छ न त इरानी शर्त पूरा गर्न सक्छ। यो 5 दिनको एकपक्षीय युद्धविराम कुनै शान्तिवार्ताको तयारी होइन, यो त एउटा भयानक र भीषण युद्धको तयारी हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के विश्व साँच्चै तेस्रो विश्वयुद्धमा प्रवेश गर्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले हालै सार्वजनिक गरेको भिडियो सन्देश मार्फत अमेरिका र इजरायलमाथि आफ्नो आक्रमणको 77औं लहर सुरु भएको घोषणा गरेपछि यो विवाद थप उत्कर्षमा पुगेको हो। इरानको यो दावी केवल सैन्य कारबाही मात्र नभएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फैलाएको फेक न्युज विरुद्धको एउटा कडा जवाफ हो। ट्रम्पले इरानसँग पर्दा पछाडि वार्ता भइरहेको र इरान सम्झौताका लागि तडपिरहेको जुन दावी गरिरहेका छन् त्यसलाई इरानले पूर्णतः अस्वीकार गर्दै हास्यास्पद भनेको छ। इरानले स्पष्ट पारेको छ कि जबसम्म युद्धका लक्ष्यहरू पूरा हुँदैनन् र इरानी स्वार्थको पूर्ण सम्बोधन हुँदैन तबसम्म अमेरिकासँग कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष वार्ता सम्भव छैन। ट्रम्पको दावीलाई इरानले उनको डरको सङ्केतका रूपमा व्याख्या गरेको छ। इरानको बुझाइमा इजरायलको आइरन डोम र अन्य मिसाइल डिफेन्स सिस्टमहरू इरानी आक्रमणका अगाडि असफल साबित हुँदै गएका छन्, जसका कारण अमेरिकाले वार्ताको भ्रम छरेर समय बिताउन खोजिरहेको छ। इरानका सरकारी सञ्चार माध्यमहरूले अज्ञात स्रोतहरूलाई उद्धृत गर्दै भनेको छ, ट्रम्पले इरानी आक्रमणबाट त्रसित भई युटर्न लिन बाध्य भएका छन्। विशेष गरी इरानले पश्चिम एसियाका सबै पावर स्टेसनहरूलाई निशाना बनाउने चेतावनी दिएपछि ट्रम्प पछि हट्न बाध्य भएका हुन्। इरानले आफ्नो 77औं लहरको आक्रमणलाई हलिउड फिल्म नभएर एउटा कठोर वास्तविकता भएको भन्दै अमेरिकालाई सचेत गराएको छ। इरानका अनुसार यदि अमेरिकाले साँच्चै शान्ति चाहेको हो भने उसले पहिले मध्यपूर्वबाट आफ्ना सबै सैन्य अड्डाहरू हटाउनुपर्छ र हर्मुज जलडमरूबाट हुने व्यापारमा इरानलाई क्षतिपूर्ति र कर तिर्नुपर्छ। ट्रम्पले वार्ताको दावी गर्नु र यता इरानले कडा शर्त तेर्स्याउँदा यो 5 दिनको समयसीमा आँधी आउनु अघिको सन्नाटा जस्तै देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक घोषणा गरेको 5 दिने युद्धविराम कुनै मानवीय संवेदनामा आधारित शान्ति प्रयास नभएर एउटा गहिरो सैन्य र रणनीतिक विशेषताको परिणाम हो। युद्धको चौथो हप्तामा प्रवेश गर्दा अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य श्रेष्ठताको मिथक भत्किएको महसुस गरिरहेको छ। भर्खरै ट्रम्पले 5 दिनका लागि कुनै पनि हमला नगर्ने जुन प्रस्ताव अघि सारेका छन् त्यसको मुख्य कारण अमेरिकाको डिफेन्स सिल्ड पूर्ण रूपमा ध्वस्त हुनु हो। इरानले गरेका लगातारका ब्यालिस्टिक मिसाइल र ड्रोन हमलाहरूले अमेरिकाले वर्षौं लगाएर खडा गरेका थाड र प्याट्रियट जस्ता महँगा रक्षा प्रणालीहरूलाई निष्क्रिय वा समाप्त पारिदिएका छन्। यस्तो अवस्थामा 5 दिनको समय मागेर ट्रम्पले आफ्ना बाँकी रहेका सैन्य स्रोतहरूलाई पुनः सङ्गठित गर्ने तयारी गरिरहेका छन्। मध्यपूर्वको आगामी अवस्था। इरान र अमेरिका बीचको तनाव अहिले एउटा यस्तो निर्णायक बिन्दुमा आइपुगेको छ जहाँ आगामी 5 दिन विश्व राजनीतिका लागि निकै भारी हुने देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको 5 दिनको यो डेडलाइन वा समय सीमामा केवल कूटनीतिक दबाव मात्र होइन, यो त एक भयानक जमिनी युद्धको पूर्व तयारी पनि हुन सक्छ। ट्रम्पले एकातिर इरानसँग सम्झौताको कुरा गरिरहँदा अर्कोतिर खाडी क्षेत्रमा अमेरिकी सैन्य मुभमेन्ट निकै तीव्र पारिरहेका छन्। अमेरिकी जलसेनाको शक्तिशाली जहाज युएसएस ट्रिपोली जसमा करिब 2500 अनुभवी मरिन सैनिकहरू सवार छन्, इरानको समुद्री सीमातर्फ अघि बढिरहेको छ। यसका साथै अमेरिकाको प्रतिष्ठित 82औं एयरबोर्न डिभिजनका थप 5 देखि 6 हजार सैनिकहरू खाडी क्षेत्रमा ओर्लने तयारीमा हुनुले युद्धको सम्भावनालाई थप बलियो बनाएको छ। ट्रम्पले शुक्रबारसम्मको जुन समय दिएका छन्, त्यो समय ठ्याक्कै त्यही बेला सकिँदैछ जब यी थप अमेरिकी सैनिकहरू खाडीको मैदानमा तैनात भइसक्नेछन्। यो सैन्य टाइमिङले के सङ्केत गर्छ भने ट्रम्प सायद वार्ताको नाममा इरानलाई अल्झाएर एकैचोटि ठूलो प्रहार गर्ने दाउमा छन्। जमिनी युद्धको यो खतरा केवल सैन्य सङ्ख्यामा मात्र सीमित छैन। इरानले पनि आफ्नो खर्ग टापु र अन्य रणनीतिक स्थानहरूमा रक्षात्मक र आक्रामक दुवै तयारीलाई तीव्र पारेको छ। इरानको 77औं लहरको मिसाइल आक्रमण जारी रहनु र उसले अमेरिकालाई कुनै पनि हालतमा नपत्याउनुले युद्धको मैदान तयार भइसकेको देखाउँछ। यदि ट्रम्पले साँच्चै इरानको भूमिमा सैनिक उतार्ने निर्णय गरे भने यो आधुनिक इतिहासकै सबैभन्दा घातक युद्ध हुने निश्चित छ, किनकि इरानले स्पष्ट पारिसकेको छ कि उसँग हतियार मात्र छैन, बरु अमेरिकालाई उसको साम्राज्यवादी सोचको मूल्य चुकाउन बाध्य पार्ने सङ्कल्प पनि छ। इरानी सेनाका प्रवक्ताले यो कुनै हलिउड फिल्म नभएको भन्दै दिएको चेतावनीले के प्रश्न पार्छ भने इरान जमिनी युद्धका लागि मानसिक र भौतिक रूपमा तयार भएर बसेको छ। अर्कोतर्फ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ट्रम्पसँगको कुराकानीपछि आइडिएफ र अमेरिकी सेनाको संयुक्त उपलब्धिबाट युद्धका लक्ष्यहरू प्राप्त गर्ने दावी गर्नुले पनि जमिनी आक्रमणको आशंकालाई बल पुर्याएको छ। नेतान्याहुले इरान र लेबनानमाथि लगातार हमला गरिरहेको अवस्थामा ट्रम्पले शान्तिवार्ताको कुरा गर्नु विरोधाभासपूर्ण छ। विश्लेषकहरूका अनुसार यो 5 दिनको अवधिमा यदि कुनै ठोस कूटनीतिक निकास निस्किएन भने इरानको खर्ग टापु वा अन्य तटीय क्षेत्रमा अमेरिकी र इजरायली सेनाको प्रवेशले मध्यपूर्वलाई महायुद्धको भुमरीमा धकेल्नेछ। पूर्ण स्तरको युद्धको तयारी। मध्यपूर्वमा अहिले देखिएको 5 दिनको तथाकथित युद्धविराम वास्तवमा शान्तिको सङ्केत नभएर एउटा महाविनाशकारी पूर्ण स्तरको युद्धको अन्तिम तयारी हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समयसीमा तोकेर युद्ध रोकेको जस्तो देखाए तापनि युद्ध मैदानको वास्तविक चित्र निकै भयानक छ। अमेरिकी सैन्य स्रोतहरू र वाल स्ट्रिट जर्नलका रिपोर्टहरू अनुसार 5 दिनको म्याद सकिने बित्तिकै इरानमाथि इतिहासकै ठूलो सैन्य प्रहार गर्ने गरी पाँचौं पुस्ताको युद्धको खाका तयार पारिएको छ। यस तयारीका लागि अमेरिकाले आफ्ना सबैभन्दा घातक जलसेना र हवाई दस्ताहरूलाई इरानको नजिकै तैनाथ गरिसकेको छ। सैन्य परिचालनको पाटोलाई हेर्दा अमेरिकाले आफ्नो सेन्ट्रल कमान्डको क्षेत्रमा 500 भन्दा बढी विशेष अपरेसन फोर्सहरूलाई पहिल्यै तैनाथ गरिसकेको छ। समुद्री मार्गबाट युएसएस बक्सर र युएसएस त्रिपोली जस्ता विशाल युद्धपोतहरू झन्डै 5000 भन्दा बढी अनुभवी मरिन सैनिकहरू बोकेर इरानको तटतिर अघि बढिरहेका छन्। त्यति मात्र होइन, भूमध्य सागरमा रहेको विश्वकै अत्याधुनिक विमानवाहक जहाज युएसएस जेराल्ड आर फोर्ड र सक्रिय कम्ब्याटमा रहेको युएसएस अब्राहम लिङ्कनलाई पनि कुनै पनि क्षण आक्रमणका लागि स्ट्यान्ड बाई राखिएको छ। अमेरिकी 82औं एयरबोर्न डिभिजन, जो विश्वको जुनसुकै कुनामा 18 घण्टाभित्रै प्याराट्रुपरहरू उतार्न सक्षम मानिन्छ, उसले आफ्ना सबै नियमित तालिमहरू रद्द गरेर इरान मिसनका लागि हाई अलर्टमा बसेको छ। यस युद्धको तयारीमा 150 भन्दा बढी अत्याधुनिक लडाकु विमानहरू, स्टिल्थ बम वर्षकहरू र क्रुज मिसाइलहरूले सुसज्जित पनडुब्बीहरूले इरानलाई तीनतिरबाट घेर्दैछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि युद्ध जारी रहने स्पष्ट सङ्केत दिँदै आफ्ना डिफेन्स सिस्टमहरू इरानी मिसाइल रोक्नका लागि पूर्ण क्षमतामा सक्रिय पारेका छन्। अमेरिकाले केवल आफ्नो सेना मात्र पठाएको छैन, बरु इरानको सम्भावित मिसाइल आक्रमणबाट साउदी अरब र युएई जस्ता सहयोगी देशहरूलाई बचाउन इन्टरसेप्टर मिसाइलहरूको पनि ठूलो भण्डार खडा गरेको छ। त्यसैले यो 5 दिनको समय अमेरिकाका लागि आफ्ना छरिएका सैन्य शक्तिलाई एकै ठाउँमा केन्द्रित गर्ने र इरानका रणनीतिक स्थानहरूको टार्गेट म्यापिङ गर्ने अवधि हो। अब यो युद्ध केवल इरान र इजरायल बीचको लडाईँ मात्र हुने छैन, बरु यसले तेस्रो विश्वयुद्धको ढोका ढकढक्याउने निश्चित छ। चर्कियो इरानी हमला।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम र शान्तिको वार्ता चलाइरहँदा यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध जारी रहने उद्घोष गरेको केही घण्टाभित्रै इरानले 4 चरणमा लगातार मिसाइल वर्षा गरेर इजरायलका प्रमुख सहरहरूलाई निशाना बनाएको छ। विशेष गरी तेल अभिभ र हाइफा जस्ता रणनीतिक र औद्योगिक सहरहरूमा इरानी मिसाइलहरूले भीषण विध्वंस मचाएका छन्। इरानले यसपटकको आक्रमणमा केवल सैन्य अड्डाहरूलाई मात्र होइन, बरु इजरायलको आर्थिक र औद्योगिक मेरुदण्ड मानिने भौतिक संरचनाहरूलाई समेत ध्वस्त पार्ने रणनीति लिएको छ। हाइफा, जो इजरायलको प्रमुख बन्दरगाह र औद्योगिक केन्द्र हो, त्यहाँका आइल पोर्ट र औद्योगिक प्लान्टहरूमा लागेको आगोले इजरायलको इन्धन र ऊर्जा आपूर्तिमा गम्भीर सङ्कट निम्त्याएको छ। यस आक्रमणको सबैभन्दा डरलाग्दो पक्ष भनेको इजरायलको अत्याधुनिक रक्षा प्रणाली आइरन डोम र एरोको असफलता हो। इरानले एकसाथ सयौंको सङ्ख्यामा मिसाइलहरू प्रहार गरेर इजरायली राडार र इन्टरसेप्टरहरूलाई दिग्भ्रमित बनाइदिएको छ, जसका कारण कैयौं मिसाइलहरू सिधै जमिनमा खसेर ठूलो क्षति पुर्याएका छन्। तेल अभिभका सैन्य ह्याङ्गरहरू जहाँ इजरायलका महँगा लडाकु विमानहरू राखिन्छन्, त्यहाँ इरानी मिसाइलहरूले प्रत्यक्ष प्रहार गरेको दावी गरिएको छ। कडा सैन्य सेन्सरसिपका बावजुद इजरायली नागरिकहरूले सामाजिक सञ्जालमा सार्वजनिक गरेका भिडियोहरूमा ठूला ठूला आवासीय भवनहरू ध्वस्त भएको, मानिसहरू बङ्करमा आश्रय लिइरहेको र सहरका विभिन्न भागमा भीषण आगलागी भइरहेको देखिन्छ। यसले के पुष्टि गर्छ भने इरान अब कुनै रेडलाइन वा सिमानाको परवाह नगरी नो होल्ड बारको अवस्थामा पुगेको छ। इरानका वरिष्ठ सैन्य अधिकारी मोहसिन रजाईले भनेझैँ यो आक्रमण केवल आँखाको बदला आँखा मात्र होइन, बरु इजरायलले गरेको प्रहारभन्दा कैयौँ गुणा बढी विनाशकारी जवाफ हो। इरानले इजरायलका पावर सेक्टर र ग्यास पूर्वाधारहरूलाई निशाना बनाएर यो प्रमाणित गरिदिएको छ कि यदि इरान अँध्यारोमा बस्नु पर्यो भने उसले पूरा इजरायललाई नै अन्धकारमा डुबाउन सक्छ। इजरायलको मध्य क्षेत्रमा रहेका सैन्य इन्टरसेप्टरहरूमा भएको क्षतिले इजरायली सेनाको मनोबलमा ठूलो धक्का पुर्याएको छ। इरानको यो हमला इजरायलमा मात्र सीमित छैन, उसले अमेरिकाको आर्थिक मेरुदण्ड मानिने प्रविधि क्षेत्र, विशेष गरी क्लाउड कम्प्युटिङको विशाल कम्पनी अमेजनका पूर्वाधारहरूमा भीषण प्रहार गरेको छ। संयुक्त अरब इमिरेट्स र बहराइनमा रहेका अमेजन वेब सर्भिसेसका डाटा सेन्टरहरूलाई इरानी ड्रोनहरूले निशाना बनाएका छन्। यो हमला केवल एउटा भवनमाथिको भौतिक आक्रमण मात्र नभएर आधुनिक विश्वको डिजिटल जीवनरेखामाथिको प्रहार हो। अमेजन आफैले स्वीकार गरे अनुसार युएईका दुईवटा प्रमुख डाटा सेन्टरहरूमा ड्रोन स्ट्राइकले गम्भीर क्षति पुर्याएको छ, जसका कारण ती केन्द्रहरूमा बिजुली आपूर्ति बन्द हुनुका साथै संरचनात्मक क्षति र आगलागी नियन्त्रणका लागि आवश्यक पानीको अभाव समेत भएको छ। यसले इरानको पहुँच र प्रविधि कतिसम्म सटिक र प्रभावकारी छ भन्ने कुराको पुष्टि गर्दछ। यतिबेला ट्रम्पले 5 दिनको युद्धविरामको भ्रम छरिरहँदा इरानले तीव्र पारेका यी हमलाहरूले जबसम्म इरानका कडा शर्तहरू पूरा हुँदैनन् तबसम्म इजरायलको आकाशमा इरानी मिसाइलहरूको गर्जन रोकिने छैन भन्ने सन्देश दिइरहेका छन्। इरान र अमेरिका बीचको यो वर्तमान टकराव केवल दुई राष्ट्रबीचको सैन्य मुठभेड मात्र होइन, यो दशकौंदेखि कायम रहेको अमेरिकी एकछत्र सैन्य श्रेष्ठताको अवसान र मध्यपूर्वमा एक नयाँ शक्ति सन्तुलनको उदयको संकेत हो। डोनाल्ड ट्रम्पले अघि सारेको 5 दिनको युद्धविरामको प्रस्ताव र इरानले त्यसलाई अस्वीकार गर्दै तेर्स्याएका कडा शर्तहरूले विश्व राजनीतिलाई एउटा यस्तो मोडमा पुर्याएको छ जहाँबाट सजिलै फर्किने सम्भावनाहरू क्षीण बन्दै गइरहेका छन्। आज इरानले अमेरिकालाई वार्ताका लागि अनुनय विनय गरिरहेको देशका रूपमा होइन, बरु आफ्नो साम्राज्य जोगाउन अन्तिम सङ्घर्ष गरिरहेको एउटा थाकेको शक्तिको रूपमा प्रस्तुत भइरहेको छ। अमेरिकाका लागि इरानका शर्तहरू, विशेष गरी मध्यपूर्वबाट पूर्ण सैन्य बहिर्गमन र युद्धको क्षतिपूर्ति मिल्न नसक्ने अपमान हुन् भने इरानका लागि यी शर्तहरू आफ्नो सार्वभौमिकता र क्षेत्रीय स्वामित्वका अनिवार्य आधार हुन्। त्यसैले ट्रम्पले दिएको यो 5 दिने डेडलाइन शान्तिको अवसर भन्दा पनि एउटा भयानक र विध्वंसकारी जमिनी युद्ध अघिको रणनीतिक सन्नाटा मात्र हो। मध्यपूर्वको यो युद्ध आधुनिक इतिहासकै सबैभन्दा घातक सैन्य टकराव बन्दै गएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।